Hi everyone. Well, I hope सबैजना खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ र यो परिस्थितिसँग सबैजना लडिरहनु भएको छ होला। I think हामी सबैजना नै त्यो गर्दैछौँ। अनि life is full of ups and downs भन्थ्यो होइन, सायद हाम्रो जेनेरेसनले चाहिँ होला एकदमै धेरै टेक्नोलोजीको पिकमा पुगेको पनि देखेको छ र भुइँचालो हुन्छ नि, सँगसँगै यो कोभिडले चाहिँ हुन्छ नि यो अर्थतन्त्र नै तहस नहस भएको पनि देखेका छौँ। सो हामीले दुइटै गुड र ब्याड दुइटै देख्न पाएका छौँ होइन। एनिवेज, जुन यो मेरो लकडाउनको समय भयो, जुन बेलामा चाहिँ हामी केही अलिकति बाहिर निस्किन पाउने अनि सोसल डिस्टेन्सिङ गर्दै कामहरू गर्न पाउने जुन यो मौका थियो, त्यो दौरानमा चाहिँ मैले म्युजिकसँग सम्बन्धित केही गरौँ न, तर एउटा यस्तो चिज गरौँ जुनसँग म डाइरेक्टली लिङ्क्ड छैन। मलाई चाहिँ मेरो युट्युब च्यानल मैले स्टार्ट गरेको छु। I think it's never too late, ढिलै भए पनि। जुन बेला हामीले स्टार्ट गऱ्यौँ त्यो बेला चाहिँ कता कता आफ्नो प्रोडक्सनको गीत भए पनि अरू च्यानलमा दिने चलन थियो त्यो बेला है। अनि क्यासेटको बेलामा त म थिइनँ, सिडीको बेलामा चाहिँ let's say like 2011मा चाहिँ मेरो पहिलो रातो घाँग्रा एल्बम निकालेको थिएँ। त्यो बेलामा चाहिँ तपाईँको सिडिजको समय थियो अनि रोयल्टीबाट चाहिँ सर्टन पर्सेन्ट आउने थियो, तर डिजिटल्ली चाहिँ we were not updated. So अहिले बल्ल मैले चाहिँ मेरो युट्युब च्यानलमा आफ्नो गीतहरू, आफ्नो प्रोडक्सनका कन्टेन्टहरू राख्न थालेकी छु र साथसाथै जुन हिसाबले मलाई अलिकति स्ट्रगल भयो सानो बेलामा म्युजिकमा आउनको लागि, मलाई के लाग्यो भने मेरो यो प्लेटफर्म चाहिँ धेरैजनालाई मैले बाँड्न सक्छु आफूले 10 वर्षको दौरानमा सिकेको चिजहरू। सो मैले त्यसमा भोकल वार्मअपहरू राखेकी छु। मेरो अफिसियल युट्युब च्यानल इन्दिरा जोशीमा गएर चेक गर्न सक्नुहुन्छ, सब्सक्राइब, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। भोकल वार्मअप्स राखेको छु मैले, भ्लगहरू राखिरहेकी छु र आजको मेरो यो विशेष जुन मैले आज यो लाइभ गरिरहेको छु त्यो चाहिँ हिपहप म्युजिकसँग सम्बन्धित छ। मलाई एकदमै मनपर्ने विधा, विश्वभरि एकदमै धेरै रुचाइने विधा हो र हाम्रो नेपाली हिपहप सिनेरियो चाहिँ साउथ एसियाको वान अफ the best लाग्छ कि मलाई। धेरै धेरै ट्यालेन्टेड छौँ, तर समवेयर इभन हाम्रो नेपाली सिनेरियोमा चाहिँ मेबी यङ क्राउडहरूलाई मात्र टार्गेट गरिएको हो कि, मेबी सबैजनाले अलिकति त्यतातिर पनि ध्यान दिने हो कि, र जसले स्टार्ट गर्न चाहनुहुन्छ उहाँको लागि मैले चाहिँ विभिन्न ऱ्यापरहरूलाई भेटेर, उहाँहरूसँग डिस्कसन गरेर, कुरा गरेर एउटा 100 आवर्सको चाहिँ हिपहप वातावरणमा बस्दाखेरि चाहिँ मैले के के सिकेँ, के के महसुस गरेँ, त्यसको चाहिँ मैले भ्लग बनाएकी छु। तपाईँले मेरो युट्युब च्यानल इन्दिरा जोशीमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै लाइक म्युजिक र स्पोर्ट्स रिलेटेड चिजहरू चाहिँ कन्टेन्टहरू लिएर आउने मेरो प्लान छ। तर बेसिकली मेरो प्लान भनेको म्युजिकसँगै सम्बन्धित हुन्छ, जसको वरपर मेरो जिन्दगी घुमिरहेको छ सङ्गीत, त्योसँगै सम्बन्धित भ्लग लिएर आउनेछु। तर यो चाहिँ तपाईँले यो 100 आवर्स जुन सिरिज छ, मैले पहिला 100 आवर्स अफ ओम पनि गरेको थिएँ। त्यसको एउटा फाइदा के भयो भने मलाई अलिकति मेडिटेसन गर्ने बानी पनि बसाल्यो त्यसले। त्यसको फाइदा त्यो थियो, 100 घन्टा गर्दाखेरि चाहिँ त्यो जुन आनन्द मलाई आयो त्यसले चाहिँ एकदम काम बनायो अनि मेडिटेसन गर्ने बानी बसाल्यो। र यो जुन हिपहप जुन मैले 100 आवर्स गरेँ त्यसले चाहिँ मलाई अलिक जोस आइरहेछ, कुनै एउटा नयाँ रमाइलो ट्र्याक पनि गर्ने हो कि भनेर। सो हामीले इन अ वे एमएमके स्टुडियो जुन हाम्रो सुभाष केटिएम सोजोको स्टुडियो छ त्यहाँ गएर अलिकति हामीले प्रोडक्सनको कामहरू पनि सुरु गरिसकेका छौँ। धेरैजनाले मलाई डाइनामिक गर्ल भन्नुभएको छ, thank you so much हजुर। प्रयास हो है, सबैले राम्रो गर्ने प्रयास हो। गुड इभिनिङ हजुर विनोद भण्डारीजी, सुमन थापा मगर ब्युटिफुल भन्नुभएको छ, thank you. यो कम्प्लिमेन्टले नि जति जे भन्नुहोस् केटी मान्छे खुसी नै हुन्छ। यो पर्फेक्ट सिङ्गर, पर्फेक्ट त छैन है, I'm just trying. तपाईँलाई सुरुवात गर्दा कस्तो फिल हुन्छ, ओहो मलाई टन्नै आउँछ भन्ने फिल हुँदो रहेछ कि जिन्दगीमा। तर जति जति हामी काम गर्दै जान्छौँ मलाई त्यति केही पनि आउँदैन जस्तो हुँदो रहेछ कि, त्यो नमेटिँदो रहेछ। सो थियो थुप्रै मलाई comment. Oh, thank you so much, so positive. Nepal Idol चाहिँ मलाई थाहा भएन होइन, सायद सुरु हुन्छ होला। यो वर्ष चाहिँ सारेगमप लिटल च्याम्प्स गर्दैछौँ। म, न्यु सर, काली सर, हामी तिनैजना छौँ। अनि हामीले चाहिँ सानो सानो बच्चा बच्चीहरू, सानो सानो नानु बाबुहरूको चाहिँ लिएर आउँदैछौँ सो। नेपाल आइडलको तिनवटा सिजनमा हामीले एक्सलेन्ट सिङ्गर्सहरू खोज्न सक्यौँ। उहाँहरू एकदम चर्चित पनि हुनुहुन्छ, अहिले व्यस्त हुनुहुन्छ। अनि अब पालो भनेको बच्चा बच्चीहरूको हो। सो ग्यालेक्सी 4K एउटा नयाँ च्यानल आउँदैछ, त्यसमार्फत हामीले सारेगमप लिटल च्याम्प्स, जुन चाहिँ सानो सानो नानु बाबुहरूलाई चाहिँ समावेश गरेर उहाँहरूलाई अलिकति उहाँको ट्यालेन्टलाई चाहिँ अगाडि लिएर आउने, अडियन्स माझ पुर्याउने प्रयास गर्दैछौँ। यसमा चाहिँ हामीले, किनभने हाम्रो नेपाली मूलको ट्यालेन्ट यति धेरै छरिनु भएको छ कि त्यस कारणले हामीले, तपाईँ नेपाली रुट्सको हुनुहुन्छ भने तपाईँ यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। सिक्किम, दार्जिलिङतिरबाट, गुवाहाटी, आसामतिरबाट थुप्रैजना इनरोल हुनुभएको छ। म उहाँहरूसँग अनलाइन टचमा पनि छु। हाम्रो सो सुरु भइसक्नुपर्ने, सेट पनि रेडी भइसकेको छ, तर हजुरको यो लकडाउनको कारणले गर्दा हामीले काम गर्न पाइरहेका छैनौँ। तर लगभग यो लकडाउन अलिकति साम्मसिम्म भइसके पछाडि सायद सुटिङ चाहिँ सुरु हुन्छ होला। र म चाहिँ यो तपाईँको जुम भोकल क्लासेस मार्फत चाहिँ बच्चा बुच्चीहरूसँग कुरा गर्न पाइरहेको हुन्छु। They're amazing, amazing talents. हामीलाई जहिले पनि लाग्छ कि ए छैन होला जस्तो लाग्छ होइन, तर तपाईँहरू दङ्ग पर्नुहुन्छ, कोही कोही भन्दा कम छैन। सो नेपाल आइडल चाहिँ आउँदैन भन्नुभएको छ। नेपाल आइडल आउँछ, आउनुपर्छ। नेपाल आइडल जस्तो राम्रो सो आउनुपर्छ, तर सायद आउँछ होला AP1 टेलिभिजनबाट। हामी भने यदि मलाई व्यक्तिगत वेमा सोध्नुहुन्छ भने मैले चाहिँ लिटल च्याम्प्सको लागि चाहिँ साइन अप गरेकी छु। सो त्यस कारणले म चाहिँ लिटल च्याम्प्समा देखिनेछु यसपालि, म, न्यु सर, काली सर। सो हाम्रो प्लान चाहिँ त्यो रहेको छ। लामो लामो चाहिँ मैले अलिक पढ्न पाइरहेको छैन। अलि एकदम ऱ्यान्डम आइरहेछ, तर धेरैजनाले राम्रो राम्रो गुड भन्नुभएको छ, कसैले कसैले गुड डिसिजन भन्नुभएको छ, कसैले ब्युटिफुल भन्नुभएको छ, कसैले के हो यो, सरी, म यहाँ अहिले घरमा छु है। अनि I think 8 बजेबाट त बन्द नै हुन्छ सबै चिज। अनि thank you, so many messages, thank you so much, thank you, thank you. So मेरो आजको यो मेन विशेष भनेको हजुरको ठ्याक्क 7 बजेर 30 मिनटमा, अबको 7 मिनटमा मेरो युट्युब च्यानलमा 100 Hours of Hip Hop premiere हुँदैछ। मैले धेरै दिन लगाएर हुन्छ नि सबैलाई भेटेर तयार पारेको भ्लग हो, भेरी इन्फर्मेटिभ। यदि तपाईँको वरपर कोही हिप हप आर्टिस्ट हुनुहुन्छ जसलाई ऱ्याप म्युजिक मनपर्छ, उहाँ गाउन सक्नुहुन्छ भने उहाँलाई त्यो भिडियो पनि सेयर गर्न सक्नुहुन्छ। अनि मैले देखेको हाम्रो रियालिटी सोजहरूमा अलिकति मिस भएको जनर भनेको, अलिकति मिस भएको विधा, जसलाई हामीले इन्क्लुड गर्न नपाएको विधा भनेको हिप हप हो, ऱ्याप म्युजिक पनि हो। त्यति धेरै व्यापक रूपमा हामीले त्यसलाई समावेश गर्न सकेका हुँदैनौँ। त्यस कारणले गर्दा यो विशेष भ्लग त्यो कारणले नै बनाएको हो, किनभने म आफू एउटा, हुन त म एकदमै वर्ल्ड म्युजिक सुन्छु, म एकदम साउथ इन्डियन पनि सुन्छु, तपाईँलाई थाहा छैन, म गुजराती म्युजिक पनि सुन्छु, म इटालियन म्युजिक सुन्छु, जमैकन मलाई एकदमै धेरै मनपर्छ, इङ्ग्लिस त भइहाल्यो, हिन्दी भइहाल्यो, हाम्रो आफ्नो नेपाली भइहाल्यो होइन, म भजन पनि उत्तिकै सुन्छु, फ्रेन्च म्युजिक अमेजिङ, अमेजिङ, एकदमै one of the most artistic place in the planet भन्छु म फ्रान्स होइन, हरेक तरिकाबाट। सो सबै प्रकारको म्युजिक सुन्छु, अनि त्यसै मलाई सबै प्रकारको म्युजिक मनपर्छ। अनि म आफूलाई ऱ्याप नआए पनि मैले विभिन्न ऱ्यापरहरूसँग काम पनि गरेकी छु। त्यस कारणले यो विशेष यो विधालाई चाहिँ मलाई एकदमै समावेश गर्न मन लागेर तयार पारेको भ्लग हो। यदि तपाईँ मेरो युट्युब च्यानलमा हुनुहुन्न भने सब्सक्राइब गर्नुहोला। अरू के के मलाई मेसेज आइरहेछ? ओ my goodness, wow, त्यति धेरै, I मिन, पढ्न त पाइरहेको छैन, गुड लक भन्नुभएको छ। अफकोर्स हाम्रो आफ्नो संस्कृति त छँदैछ अफकोर्स, तर हजुरको कस्तो लाग्छ भने सङ्गीतको कुनै ब्यारियर नै हुँदैन कि। अहिले चाहिँ मैले नेपाली लोकगीत गाएर विश्वभरि नै एकदम धेरै नाम कमाउने पोसिबिलिटी छ, तर कम छ। तर मैले एउटा इन्टरनेसनल्ली नै रेकग्निसन पाउने जनर गाएर त्यसबाट पाएको रेकग्निसनले त्यो क्राउडलाई आफ्नो देशतर्फ ध्यान आकर्षण गर्न चाहिँ सक्छु, त्यो चाहिँ पोसिबल छ जस्तो लाग्छ। र विभिन्न देश डुलेबाट मैले देखेको एउटा जेनेरेसन तयार भइसक्नुभएको छ। हाम्रो नेपाली मूलको थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ जो स्पोर्ट्समा आउँदै हुनुहुन्छ, एजुकेसनमा त, एजुकेसन फिल्डमा त, मेडिसिन्समा त उहाँले राम्रो गरि नै रहनु भएको छ। इभन म्युजिकमा, डिजाइनिङमा थुप्रैजना आइरहनु भएको छ। सो प्रब्लली म यो पक्षलाई चाहिँ अफकोर्स मान्छु नै, तर गीत सङ्गीतको भनेको हामी अहिले ग्लोबल सिटिजन भइसक्यौँ कि, त्यस कारणले गीत सङ्गीतको कुनै एउटा बाउन्ड्री छैन। I think हाम्रो आफ्नो सोचाइलाई अलिकति हामीले फराकिलो गर्नु चाहिँ जरुरी छ, किनभने यो विधामा राम्रो गाउने तपाईँले झ्याट्ट सुन्दाखेरि हाम्रो नेपाली सिङ्गरले गाएको हो र जस्तो लाग्छ कि, त्यस्तो राम्रो राम्रो हुनुहुन्छ। सो त्यस कारणले एउटा पोइन्ट मैले भन्न खोजेको। ओके, किशोर राणाले out of my country, oh of course, तर एनिवेज we Nepali होइन, जता जहाँ जे भए पनि। झापाबाट hi, thank you, hello, I am watching for Houston Texas. How is Houston Texas? म एकचोटि आएको थिएँ, रमाइलो भएको थियो, हामीले नेपाली गीत इभेन्ट गरेको थियौँ, मजा आएको थियो। मलाई wish you all the best भन्नुभएको छ। डोर बहादुर थापाले त I love you भन्नुभएको छ, I love you too. Proud of you दिदी, दिल जङ छेत्रीजीले thank you so much. तपाईँहरूको यस्तै इन्करेजिङ वर्ड्सले त हो हामीलाई अलिकति काम गर्न जोस दिने। यस, अफकोर्स मलाई आज चाहिँ लाइभ आउन मन लागेर म आएको हो। धीरज कुलुङजीले सोध्नु भएको छ, nice to catch you live स्ट्रिममा भन्नुभएको छ। So thank you, thank you so many suggestions. Okay, love you त के कति धेरै हो। कसले हो विदाउट मेकअप भन्नुभएको छ? होइन, म अलिअलि मेकअप त गरेको छु हजुर। विदाउट मेकअप पनि मनपर्छ, तर अलिअलि मेकअप के बिरामी देख्छ भन्छ है बिना मेकअप आयो भने। सो I think 2 minute मात्र बाँकी छ। अनि hello hello hello, thank you, lots of love, thank you thank you thank you thank you thank you everyone, thank you so much. Hello hello, फेरि पनि सबैजनालाई thank you हजुर, thank you, thank you Rabi लम्सालजी, thank you Rohit Sharmaji, thank you Mainali Arjunji, thank you mister Dahal, ओहो thank you so much. म अर्को कुनै लाइभ आउँ कि क्या हो है रिसेन्टली? तपाईँ मलाई भन्नुहोस्, तपाईँहरूको फुर्सद कुन बेला हुन्छ, ल मलाई कमेन्ट गर्नुहोस्। तपाईँ प्राय फेसबुकमा एक्टिभ कुन बेला हुनुहुन्छ? म गिटारसहित आउनेछु अनि हामी एउटा म्युजिक सेसन पनि गरौँला। तपाईँ मलाई भन्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानलमा तपाईँले मलाई यो पनि सजेस्ट गर्न सक्नुहुन्छ, गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित कस्तो प्रकारको कन्टेन्ट यदि तपाईँ हेर्न रुचाउनुहुन्छ, किनभने म्युजिक भ्लग चाहिँ मैले कम देखेँ होइन, अरू सबै प्रकारको देखेँ, म्युजिक भ्लग चाहिँ अलिक कम छ। सो प्लिज मलाई सजेस्ट गर्नुहोस्। कसले हो एनी टाइम भन्नुभएको छ? अस्ट्रेलियाबाट नमस्ते भन्नुभएको छ सुवेश जी, hi Suvesh, hi Suvesh Shrestha, Chris Gurung, thank you. Sanjeev Balma Moktanji, thank you हजुर, thank you so much. Dinesh Aryalji, brilliant personality, wow, thank you. मेरो फोरहेडको कटको बारेमा सोध्नु भएको छ। म चकचके थिएँ कि बच्चा बेलामा, अनि कस्तो थियो भने यता टेबल थियो, यतापट्टि बेड थियो, बेडको साइडमा झ्याल थियो, अनि बेल कसले बजाएछ अरे, म सानी, मलाई त याद पनि छैन। अनि बुवा जानुभयो ढोका खोल्न, अनि म यताबाट उता कुदिरहेको थिएँ अरे। पछि त्यो टेबलबाट बेडमा कुद्दाखेरि चाहिँ त्यो बेला चाहिँ अब अहिले हाम्रो सेरामिक के के दुनियाँ युज हुन्छ अथवा अहिले त नयाँ नयाँ खालको झ्याल आयो, त्यो त प्योर काठ के सालको काठ हुन्छ नि हेभी, त्यो काठले ढुवाममै लागेर काटिएको रे कि मेरो। सो जीवन कुमारजी नमस्ते हजुर, के छ युएसको हालखबर? उतातिर मास्क फ्री भएको थियो, फेरि मास्क लगाउने भन्ने कुरा आइरहेको थियो। हामी त मास्कमै छौँ अझै। को कसले भ्याक्सिनेसन लिनुभयो? भुटानबाट पनि हेलो भन्नुभएको छ छेपास कुमारजी। भुटान मलाई यस्तो आउन मन लाग्छ कि म के भनौँ है, सायद मिल्ला। एकपल्ट चाहिँ कुरा आएको थियो तर त्यो त्यति सफल हुन पाएन, किनभने त्यो यात्रा अलि लामो थियो, अलिकति बाटो ट्रेनबाट अनि के भिजाको प्रोसेसिङ अनि के के दिनको हिसाबले के के हुँदो रहेछ, सो अलि नमिलेको कारणले। बेहुली भन्नुभएको छ इन्द्र कुमारजी। हजुर, हामी इराजहरू जुन टिमले बेहुली गरेको थियौँ त्यो टिमसँग नयाँ गीत फेरि पनि आउँदैछ, त्यो विषयमा पनि अहिले तपाईँलाई जानकारी दिइहाल्न मन लाग्यो। गिटार त माथि छ कि क्या हो, के अरे कोही छैन घरमा, बुवा मम्मी परासी भइसिन्छ, म छु अहिले है, यतिकै बसिरहेको छु। सायद भोलि एउटा मुभीको गीतको रेकर्डिङ गर्दैछु। अलिकति स्लो छ लाइफ अहिले, तर I'm enjoying एकदमै धेरै, रेस्टिङ पिरियड भन्नु पर्ला। एउटा चाहिँ मैले नयाँ बनाएको एउटा गीत छ है, भावनाको भुमरी भन्ने, त्यो चाहिँ दुई लाइन सुनाउँछु है त। त्यो कस्तो हो भने जब एउटा कपलले चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा रिलेसनसिपलाई चाहिँ अब आयो हामीले यहाँ अन्त्य गरौँ भन्दाखेरि चाहिँ आफ्नो मनले आफ्नो मनलाई आफैले सम्झाएको एउटा आफ्नै मनसँग भएको एउटा संवाद भनौँ न। अनि म I think एकदम डिप सोचेर बनाउँछु, तर ठिक छ, धेरै ठुलो जमात त नहोला यो डेप्थ बुझ्ने, तर कोही न कोही त होला मेरो मनको भावना त्यहाँसम्म पुग्ला, त्यहाँको मनको भावनासँग मेरो गीतको भावना पनि मिल्ला होइन। Let's see. यो चाहिँ भावनाको भुमरी है। यसलाई अब जान दियो है, जे हुनु थियो भइगयो लै बरिलै, यसलाई अब जान दियो है, फेरि गाँठो पर्ला, फेरि घाउ बन्ला, सताउला जिन्दगी भरि यो भावनाको भुमरी, यो भावनाको भावनाको भुमरी, यो मायालाई भुलिदियो है, सम्झे पनि नसम्झिनु है, यो मायालाई भुलिदियो है, निसासिनु पर्ला, भौतारी हिँड्नु पर्ला, पछ्याउला जिन्दगी भरि यो भावनाको भुमरी, यो भावनाको भावनाको भुमरी। यस्तै हो भावना। बल्ल त आएर अलिकति कस्तो एउटा त्यो डिप खालको हुन्छ नि, एक्चुली मनमा फिल भएको खालको शब्दहरू मैले लेख्न सकिरहेको छु हुन्छ नि। र यस्तो प्रकारको थुप्रै गीत लेखेकी छु होइन, अनि भिडियोहरू लिएर आउनेछु। र मैले अस्ति एउटा भजन पनि गरेको थिएँ है, एकदमै मनपर्छ मलाई भजन गाउन, एकदमै मनपर्छ। र यो भजन चाहिँ कस्तो थियो भने हजुरको बाइनरल फ्रिक्वेन्सी युज गरेको छु मैले। बाइनरल फ्रिक्वेन्सी भनेको तपाईँको इयरमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छ होइन, अनि त्यो फ्रिक्वेन्सीले तपाईँलाई चाहिँ सबकन्सियस लेभलमा हिट गर्छ कि तपाईँको सबकन्सियस माइन्डलाई, अनि त्यसले हिलिङको काम गर्छ। सो हामीले युज गरेको हर्ट्जले चाहिँ हिलिङको काम गर्छ। त्यो चाहिँ राधा र कृष्णको एउटा संवाद भनौँ न। कृष्ण एकदमै फ्लर्टी नेचरको होइन, अनि राधालाई चाहिँ रिस उठेर बाँसुरी लुकाइदिन्छन्, अनि कृष्णले फकाएको फिर्ता मागेको। त्यो कन्टेक्स्टमा एउटा गीत अस्ति भर्खर मात्र रिलिज गरेको छु, यही युट्युब च्यानलमा छ, त्यो पनि तपाईँले सुन्न सक्नुहुन्छ। र जुन त्यसलाई चाहिँ हेडफोनमा सुन्नुहोला र तपाईँले 21 डेजसम्म यदि त्यसलाई डेली सुन्नुभयो भने you will feel a very good difference. It will make you calm. तपाईँलाई हिलिङको काम गर्छ, तपाईँको लभ लाइफसँगको जति पनि कम्प्लेक्सिटिजहरू छ त्यसलाई टोन डाउन गर्छ एकदम साइन्टिफिक वेमा। र प्रोफेसनल्ली बाइनरल फ्रिक्वेन्सीमा काम गर्ने हाम्रो विशाल पौडेल दाई हुनुहुन्छ, उहाँसँगै मैले यो बनाएको हो, जो चाहिँ टेक्निकल्ली उहाँलाई यो चिजको नलेज छ। त्यो पनि दुई लाइन सुनाउन चाहन्छु, त्यसपछि I sign off र भिडियो हेर्न नबिर्सिनु होला। यो गीतको बोल छ राधा। राधा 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 मेरो बाँसुरी फर्काइदेऊ, राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। व्याकुल छन् हेर गोपीजन सब, धुन सुनाउन देऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। यस्तो खालको छ। अनि अस्ति भर्खरै मात्र एउटा जिम्बल बाको छोरो भन्ने एउटा रमाइलो गीत पनि रिलिज भएको छ। यो हामीलाई के दुई लाइन सुनाइहाल्न मन लाग्ने हाम्रो बानी पनि है। ओके, त्यो चाहिँ अलिक डान्सिङ नम्बर छ, त्यो चाहिँ मेरो युट्युब च्यानलको चाहिँ होइन, तर मैले गाएको चाहिँ छु। अनि दिलीप रायमाझी उहाँसँग एक्ट पनि गरेकी छु, त्यत्रो ठुलो स्टारसँग है। एकदमै मेरो एक्साइटिङ प्रोजेक्ट थियो। जिम्बल बाको छोरो म त कैन भएको मोरो, लाज नमानी बाधा मैले पिरतीको डोरो, बगी जाने जिन्दगी के छ र, पुर्याइदिउला त्यो मनको रहर। मादलुको तालैमा घेन ताङ ताङ, आँगनीमा नाचौला छम छम छम। जता हेर्यो उतै राम्रो सुन्दर देश मेरो, निलो आकाश हरियो परियो बादलको घेरो, रारा तलमा जहाजै हरर, पूर्व पश्चिम रेलैमा सरर। ओइ मादलुको तालैमा घेन ताङ ताङ, आँगनीमा नाचौला छम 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 छम। Thank you everyone, धेरै धेरै धन्यवाद तपाईँहरूको टाइमको लागि। र देश विदेशबाट जो जसले पनि आफ्नो ठाउँलाई मेन्सन गरेर मलाई हाई भन्नुभयो, आफ्नो रिगार्ड्स पठाउनु भयो, सबैजनालाई राउन्ड the world जहाँबाट पनि मलाई अहिले हेरिरहनु भएको छ सबैजनालाई हृदयदेखि नै धन्यवाद। र मेरो युट्युब च्यानलमा गएर यो भ्लग चाहिँ तपाईँले पक्कै पनि हेर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। प्रेमियर भइसक्यो अघि 10 मिनट अगाडि नै, जान्छु भन्दा भन्दै अझै अड्किएँ म, तर अहिलेको लागि चाहिँ I have to leave. र मलाई कमेन्ट गर्नुहोला कस्तो कुन समयमा आउँ अनि म मजाले एउटा म्युजिकल सेसन गरौँ, हामी एउटा मजाले हुन्छ नि यहीँ घरमै बसेर एउटा रमाइलो गफगाफ पनि गरौँ अनि गीत सित पनि सुनौँ है। सो अहिलेको लागि I'll be signing off. Thank you so much. Take care, everyone. Thank you.